आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। सत्तापक्ष र प्रतिपक्षका दलहरूको बीच यतिखेर संविधान संशोधन विधेयक पहिला अगाडि बढाउने कि निर्वाचन गर्ने भन्ने चेपियोमा सम्पूर्ण राष्ट्र परिरहेको छ। विशेष गरी छिटोभन्दा छिटो निर्वाचन गर्नु आवश्यक छ यतिखेर, तर पनि राजनीतिक दलहरूले निर्वाचनको मिति घोषणा गर्न सकिरहेका छैनन्। यो राजनीतिक गतिरोध अन्त्य गर्नका लागि संवैधानिक र कानुनी केही उपाय छन् अथवा 2074 माघ 7 भित्र 3 चरणको निर्वाचन हुन सकेन भने देश कस्तो खालको संवैधानिक र कानुनी जटिलतामा फस्ला? त्यसो हुन नदिनको लागि संविधानभित्रैबाट केही समस्याको समाधानको सूत्रहरू निस्किन सक्लान्। आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ महान्यायाधिवक्ता रमण श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब महान्यायाधिवक्ता भनेको सरकारको कानुनी सल्लाहकार होइन। यतिखेर सरकार चाहिँ यो कुहिरोभित्रको काग जस्तो देखिएको छ कि यता नि होइन उता नि होइन, कता जानुपर्छ, के गर्नुपर्छ, संवैधानिक उपाय, कानुनी जटिलता, यो असमञ्जसतामा परे जस्तो छ। के सल्लाह दिइरहनु भएको छ तपाईँले सरकारलाई?
धन्यवाद प्रश्नको लागि। अब वास्तवमा मुलुक जुन सङ्क्रमणकालीन अवस्थामा रहन्छ त्यो बेलामा धेरै अप्ठ्यारो अवस्थाहरू आइपर्छ नै र हाम्रो अहिले भर्खरै भर्खरै संविधान बनेर यसलाई कार्यान्वयन गर्ने स्थितिमा हामी छौँ र 74 साल माघ 7 गतेसम्म हामीले 3टा चुनावहरू गर्नुपर्ने जरुरी छ। त्यसो भए हुनाले विशेष गरेर के छ भन्दाखेरि चुनाव गर्नुपर्छ, चुनावको विकल्प पनि छैन हेर्नुहोस्। र संविधानले त फेरि समस्या पनि होइन, संवैधानिक समस्या अहिले केही पनि छैन। अहिले स्पष्टै हुनुहुन्छ, संविधानको जटिलता होइन, कानुनको जटिलता होइन, जटिलता चाहिँ के हो भन्दाखेरि राजनीतिक दलहरूको, विशेष गरेर मधेससँग सम्बन्धित दल होइन, अहिले विपक्षी दल जुन उहाँहरूले सवाल उठाइराख्नु भएको छ जुन किसिमले, वास्तवमा यो यसले
त्यो संविधानसँग जोडिन गयो नि त, धारा 274 को 4 लगायतका धाराहरू उहाँहरू रिफर गरेर तर्क गरिरहनु भएको छ।
होइन संविधानसँग जोडिन्छ त्यो। फेरि संविधान भने चाहिँ प्योर कानुन मात्रै होइन, त्यो राजनीतिक दस्तावेज पनि हो। 274 को कुरो गर्दा जस्तो योभन्दा अगाडि रिट पनि परेको थियो सर्वोच्च अदालतमा होइन, यो संविधान संशोधन सम्बन्धी विधेयक प्रस्तुत हुन सक्छ कि सक्दैन, सर्वोच्च अदालतले स्पष्ट रूपमा प्रस्तुत हुन सक्छ भन्यो, जसको कारणले प्रस्तुत भएको छ हेर्नुहोस्। त्यसो भए हुनाले संविधानसँग जोडिने कुरो एक ठाउँमा छ, तर फेरि संविधान भने के हो भन्दाखेरि राजनैतिक परिवर्तनको साथसाथमा परिवर्तन पनि हुन्छ। संविधान भनेको जिउँदो दस्तावेज हो हेर्नुहोस्, यो एकदमै परिवर्तनै नहुने कुरो होइन हेर्नुहोस्। अमेरिकाकै संविधान तपाईँले हेर्नुभयो भने 2 वर्षभित्र 10-11 चोटि संविधान, त्यो सुरुको स्थितिमा चाहिँ 10-11 चोटि संशोधन भएको थियो हेर्नुहोस् है। सुरुको स्थितिमा कतिपय कुराहरू मिल्या हुन्न, कतिपय कुराहरू ध्यान पुग्या हुन्न, कतिपय कुराहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि व्यवहारमा लाने बेलामा अप्ठ्यारो पर्या हुन्छ। त्यसो भए हुनाले अहिले के भन्दाखेरि मधेससँग सम्बन्धित दलहरूले केही सवालहरू उठाउनु भएको छ संविधानसँग सम्बन्धित, प्रदेशको सीमाङ्कनसँग सम्बन्धित होइन। अब त्योसँग सम्बन्धित चाहिँ संशोधन पनि प्रस्तुत भइसकेको स्थिति छ। त्यसो भए हुनाले के भन्दाखेरि यो पोलिटिकल्ली केही एउटा सहमति त हुनैपर्छ हेर्नुहोस्, किनभने संविधानलाई प्रिय रूपमा कार्यान्वयन गर्ने भनेको कुरो यो फेरि कठोर हुन्छ संविधान हेर्नुहोस् है। यो अरूले चाहे पनि नचाहे पनि यदि राजनीतिक सहमति भएन भने त संविधान अनुसार चल्नै पर्छ हेर्नुहोस्, अन्तिम विकल्प त्यो होइन। त्योभन्दा अगाडि सहमतिको लागि प्रयास भएको हो। त्यसैले चाहिँ अहिले चाहिँ हामीसँग संवैधानिक जटिलता पनि होइन, कानुनी जटिलता पनि होइन, राजनीतिक जटिलता हो हेर्नुहोस्।
तर मैले अघि पनि भने नि, धारा 274 को उपधारा 4 लगायतका उपधाराहरूको रिफर गर्दै यहाँ दुई कुरा आइराखेको छ।
हजुर।
सर्वोच्चले गरेको त्यो जुन आदेश छ, त्यो आदेश अन्तर्गत यतिखेर तपाईँले भन्नुभयो संविधान संशोधन विधेयकलाई टेबल भइसकेपछि छलफलमा अगाडि बढाउनुपर्छ, तर प्रतिपक्ष लगायतका दलहरू अन्य 9 दल के भनिरहेको छ भने त्यो विधेयकलाई अगाडि बढाउनुहुन्न, विशेष गरी सीमाङ्कन हेरफेर गर्ने खालको संविधान संशोधन त गर्ने हुन्न अहिले भन्ने उहाँहरूको अडान छ। त्यो अडानको संवैधानिक आधार भनेको धारा 274 को 4 उहाँहरूले कोट गर्नुहुन्छ। कुरो के हो?
अब यस्तो छ हेर्नुहोस्, यो कस्तो हुन्छ भने म त्यति बेला संविधान तपाईँले मैले ल्याएको छु, संविधान हेर्दा हुन्छ 274 को 4 मात्रै होइन, यो 274 को 1 देखि कतिसम्म छ भन्दाखेरि 10सम्म छ हेर्नुहोस्, 1 देखि 10सम्म 274मा उपधाराहरू 10वटा छन् हेर्नुहोस्। अब यसले यो प्रदेशको सीमाङ्कन सम्बन्धी व्यवस्था जहाँसुकै के गरी आउँछ भन्दाखेरि त्यो अलिक कठोर बनाएको हुन्छ हेर्नुहोस्। सीमाङ्कन हेरफेर एकचोटि सीमाङ्कन गरिसकेपछि त्यसलाई परिवर्तन गर्न कठोर व्यवस्था गरेको छ सबै ठाउँमा, यो यहाँ मात्रै होइन हेर्नुहोस्, जहाँ जहाँ चाहिँ सङ्घीयता छ, जहाँ जहाँ चाहिँ प्रदेशमा विभाजन गरेको छ मुलुकलाई, त्यहाँ कठोरै हुन्छ हेर्नु। त्यसैले 274 को चाहिँ जो प्रोभिजन छ त्यो कठोर छ हेर्नु, त्यति सजिलोसँग संशोधन हुने स्थिति छैन।
अहिले टेबल भएको छ मात्रै। म तपाईँलाई 274 को 4 मात्रै होइन, योभन्दा पछिका दुई तिनवटा उपधारा पढ्नु जरुरी छ। हेर्नुहोस्, 4मा के भन्छ भने उपधारा 2 बमोजिम पेश भएको विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 वा उल्लेखित विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक सङ्घीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख वा अध्यक्षले सहमतिका लागि प्रदेश सभामा पठाउनुपर्छ भन्यो। यसले अहिले त हामीसँग प्रदेश सभा छैन। यसले एउटा प्रोभिजन के व्यवस्था गर्यो भन्दाखेरि अब यहाँ तर्क के गर्छन्, 4 मात्रै हेर्छन्। हेर्नुहोस्, एउटा कस्तो हुन्छ, 4 भन्दा 5 हेर्नु पऱ्यो, 6 हेर्नु पऱ्यो, 7 हेर्नु पऱ्यो। हेर्नुहोस्, अब मलाई तपाईँलाई चाहिँ 5मा स्पष्ट गरौँ। 5मा के भन्छ भने उपधारा 4 बमोजिम पठाइएको विधेयक 3 महिनाभित्र सम्बन्धित प्रदेश सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूको बहुमतबाट स्वीकृत वा अस्वीकृत गरी त्यसको जानकारी सङ्घीय संसदमा पठाउनु पर्नेछ भनेर अगाडि व्यवस्था गर्यो। यसले के भन्यो भने प्रदेश सभा 6 भन्ने लाइनको छ, 4 पनि प्रदेश सभा 6 भन्नेको आधारमा गर्यो, 5 पनि गर्यो र 5मा प्रोभिजो छ।
त्यो परिकल्पनामा
हेर्नुहोस्, तर भन्छ यसले, तर कुनै प्रदेश सभा कायम नरहेको अवस्थामा, कुनै प्रदेश सभा कायम नरहेको अवस्थामा होइन, कुनै भने त्यसमा कुनैमा जम्मै पर्छ नि।
कुनै प्रदेश सभा, टोटल्ली प्रदेश सभा नभएको अवस्था होइन, त्यो मध्ये कुनै
फेरि यो कानुनमा के भने एक वचनले बहुवचन पनि हुन्छ होइन, स्त्रीलिङ्गले पुल्लिङ्ग पनि हुन्छ कानुनमा। हेर्नुहोस्, यति कुरो थाहा भइरहनुहोस् है, कानुनको व्याख्याको सिद्धान्तले
नत्र किन फरक फरक व्याख्या भइराखेको छ त?
होइन।
त्यही कारण त हो नि।
फरक व्याख्या त अब राजनैतिक स्वार्थको कारणले गर्ने कुरो अलग हो, पढ्नु, मलाई पढ्न दिनुहोस्। अवस्थामा त्यस्तो प्रदेश सभा गठन भई त्यसको पहिलो बैठक बसेको मितिले 3 महिनाभित्र स्वीकृत वा अस्वीकृत गरी पठाउनु पर्नेछ। यदि प्रदेश सभा कोही छैन भने प्रदेश सभा गठन भएपछि हेर्नुहोस् होइन, प्रदेश सभा गठन भएपछि 3 महिनाभित्र उसले पठाउनु पर्ने हुन्छ। यदि पठाएन भने के हुन्छ, 6 हेर्नुहोस्। अब उपधारा 5 बमोजिमको अवधिभित्र त्यस्तो विधेयक स्वीकृत वा अस्वीकृत भएको जानकारी नदिएमा सङ्घीय संसदको विधेयक उत्पत्ति भएको सदनले त्यस्तो विधेयक उपरको कारवाही अगाडि बढाउन बाधा पर्ने छैन। यदि भोलि अहिले चाहिँ यहाँ आत्तिनुपर्ने कुरो के छैन भन्दाखेरि यो 74को स्पिरिट बुझ्नलाई प्रदेश सभा छ भने 30 दिनभित्र सीमाङ्कन सम्बन्धी जो हेरफेर भयो, प्रदेश सभा छैन भने प्रदेश सभा गठन भएको मितिले त्यहाँ उसले 3 महिनाभित्र उसले आफ्नो राय पठाउनुपर्छ। यदि पठाएन भने के हुन्छ, यसले 6ले के भन्यो, त्यो प्रक्रिया अगाडि बढ्छ। अझ त्यसको सबभन्दा अझ महत्त्वपूर्ण कुरो म 8 चाहिँ पढ्छु। हेर्नुहोस् के भन्छ यसले भने प्रदेश सभाको सहमति आवश्यक नपर्ने वा उपधारा 5 बमोजिम, यहाँ मैले अघि उपधारा 5 पढेको छु होइन, किनभने 30 दिन के अरे 3 महिनाभित्र चाहिँ उसले पठाउनुपर्छ। यदि प्रदेश सभा छैन भने चाहिँ 3 महिनाको समय जो दिएको छ, अब त्यहाँ उपधारा 5 बहुसङ्ख्यक प्रदेश सभाबाट स्वीकृत भई आएको विधेयक सङ्घीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्या कम्तीमा 2/3 बहुमतबाट पारित गर्नुपर्नेछ। हेर्नुहोस्, बडो एउटा गजब कुरो के छ यो संविधानको ऊ चाहिँ भने अहिले पनि पास गर्नु पर्यो 2/3ले, पास गर्न साथ त्यो कार्यान्वयन हुँदैन फेरि सीमाङ्कन समिति त्यो प्रदेश सभा सबैलाई, एउटालाई होइन फेरि 4 र 5 अहिले त किनभने 4 र 5 को मात्रै सीमाङ्कन चाहिँ विभाजन गरी आओ, त्यो सबै सातवटै प्रदेश सभामा के गर्नुपर्छ, जानुपर्छ।
प्रदेश सभामा जाने भयो, सबैमा जाने भयो। अनि हो हो
त्यो गइसकेपछि त्यहाँबाट यदि बहुमत प्रदेशले के गर्नुपर्छ, त्यसलाई अनुमोदन गर्नुपर्छ। या 1 नम्बर प्रदेशले पनि अनुमोदन गर्नुपर्छ, 2 नम्बरले पनि गर्नुपर्छ, अथवा 1 देखि 7 सम्म बहुमतले गर्नुपर्छ, 4ले गर्नुपर्छ।
7 कम्तीमा 4 प्रदेशले अनुमोदन गर्नु पर्यो।
त्यो गरेर आइसकेपछि फेरि त्यो पनि फेरि कार्यान्वयन हुन्न, फेरि संसदको दुवै सदनमा प्रस्तुत हुन्छ, 2/3ले पास गर्नुपर्छ। त्यसैले अहिले स्पष्ट यहाँ अहिले के छ भने राजनीतिक दलहरूले यो संविधानलाई व्याख्या गर्ने बेलामा बडो
तर यहाँ जुन होइन त्यो अप्ठ्यारो त छँदैछ। यतिखेर आइराखेका दुईवटा कुरो, प्रदेश सभाको अनुपस्थिति रहेको अवस्था अहिलेको अवस्था, त्यसकारण 30 दिनभित्र भन्ने कुरालाई लागू हुँदैन र 3 महिना भन्ने लागू हुन्छ भन्ने हो भने अबको 3 महिनामा प्रदेश सभा गठन भएर आउने स्थिति छ।
होइन, यस्तो छ, यो गठन भएको मितिले भन्छ नि, मैले फेरि तपाईँलाई रिपिट गर्छु, तर कुनै प्रदेश सभा कायम नरहेको अवस्था त्यस्तो प्रदेश सभा गठन भई त्यसको पहिलो बैठक बसेको मितिले 3 महिना जहिले गठन हुन्छ।
ए जहिले गठन भयो।
त्यसैले चाहिँ एउटा यो सबै ठाउँमा हुन्छ। हेर्नुहोस्, सीमाङ्कनको कुरो तपाईँ इन्डियामै पनि है 2/3ले चाहिँ सदनले पास गर्नुपर्छ।
ल तपाईँको तर्क यो भयो, तपाईँले सरकारलाई यही खालको सुझाव दिइराख्नु भएको छ भन्ने मान्ने हो भने सरकारको भोइस पनि यही छ। प्रतिपक्षी दलको स्ट्रङ अब्जेक्सन छ, उसले के भनिराखेको छ भने 274 को धारा उपधाराले छेक्यो, त्यसकारण अन्य संविधान संशोधनको मुद्दामा छलफल गरौँ, यो सीमा हेरफेरलाई स्थगन गरौँ भन्ने तर्क उसको छ, राजनीतिक तर्क छ र संवैधानिक त्यसलाई आधार पनि दिएको छ उसले। अब के गर्न सकिन्छ?
त्यही त यहाँ एउटा कुरो के छ भने हामी संविधान त यो एकदमै सेतो कागजमा कालो अक्षरले लेखिया छ, हेर्नुहोस्, यही हो है, यो संशोधन गर्न के गर्नुपर्छ भन्ने कुरो यही लेखिया छ।
त्यसो भए हुनाले चाहिँ के छ भन्दाखेरि अब राजनीतिक रूपले के गर्नुपर्छ भनेर भन्ने कुरो उहाँहरूको छुट्टै विषय भयो।
अब केवल राजनीतिक कुरा मात्रै भएन, संविधानसँग जोडेर आयो।
होइन, संविधानसँग जोडेको संविधानलाई त ठिक किसिमले जोड्नु पऱ्यो नि, होइन? अब संविधानले के भन्छ भने यदि प्रदेश छ 30 दिनभित्र, प्रदेश छैन भने जुन प्रदेश गठन भएको मितिले 3 महिनाभित्र उसले दिनुपर्छ भनेर, होइन?
तर सर्वोच्चको आदेश जे आयो त्यही त, यो फरक फरक देखियो नि त।
हो, सर्वोच्चको आदेशले पनि त्यही भनेको छ, होइन, फरक छैन। म आफैले बहस गरेको हो, त्यो आदेश त मेरो लाइनमै गरेको छ।
अर्को पक्षले भन्छ हाम्रो लाइनमै गरेको छ, फेरि यो
होइन, यस्तो हो, यो कस्तो हुन्छ भने नि, अनि के भयो त त्यो रित त के भनेर परेको थियो भने अहिलेको प्रतिनिधि सभामा संविधान संशोधन विधेयक टेबल हुनै सक्दैन भनेको थियो।
छलफलै गर्न मिल्दैन। ल टेबलसम्म त भयो भनेर मान्ने हो भने यसलाई पारित गर्ने आधार पनि दिएको छ त सर्वोच्चले, त्यो रिफर गरेको छ।
टेबल भएपछि यस्तो यस्तो छ क्या, यस्तो तपाईँलाई एउटा उदाहरणको लागि मैले एउटा कुरो भनौँ, कुनै गाडी चाहिँ पोखरा जाने भनेर काठमाडौँमा बस स्टपमा ल्याएर राखियो, प्यासेन्जर चढ्यो, अब त्यो थुपुको त्यहाँ बस्छ कि पोखरा पुग्छ? त्यहीँ बसिराख्ने, टेबल भयो। अब टेबल भइसकेपछि के हुन्छ? टेबल हुनसाथ प्रक्रियामा अगाडि बढ्दैन, बढाउनै पर्छ। टेबल टेबलको लागि हो, टेबल पास र फेलको लागि हो। तपाईँ भन्नुहोस् न, यहाँबाट पोखरा जाने गाडी अब बसवारमा ल्याएर राखिसकेपछि प्यासेन्जर चढेपछि त्यही थुप्रो राख्ने कि पोखरा जाने हो?
विवाद के हो यो भन्नुहोस् त, मुख्य राजनीतिक मात्रै हो?
विवाद यो चाहिँ यो राजनीतिक मात्रै हो। संविधान क्लियर छ, एकदम क्लियर छ, एकदम क्लियर छ, हो, कहीँ दुविधा छैन।
संविधान क्लियर छ, सर्वोच्चको आदेश क्लियर थियो।
सर्वोच्चको आदेशले क्लियर भनेको छ।
अब फेरि
तपाईँहरू त्यहाँ के भने संसदलाई पनि के भनेको छ भने संविधानको सीमाभित्रै बसेर तपाईँहरूले सबै कुरो गर्न सक्नुहुन्छ। अहिलेको विवाद के हो भने यो टेबल हुन सक्छ कि सक्दैन भन्ने कुरो टेबल हुन सक्छ भनेर होइन।
कि सर्वोच्चले फेरि बोल्न पर्ने अवस्था आयो कि सर्वोच्चको आदेश
सर्वोच्चले बोल्दै बोल्दैन, जहिले पाए दहेज सर्वोच्चले जहिले पाए त्यसले बोल्दैन। उसले मुद्दामा पेशी चढेपछि बहस गरेपछि
यो भने के हो भनेर सोध्नु पर्यो कि न्यायिक पुनरावलोकन गर्न सक्छ। अहिले प्रदेश सभा नभएको स्थितिमा सीमाङ्कन हेरफेर प्रस्ताव ल्याउने हुन्न थियो भन्ने तर्क गर्नेहरू पनि छन् फेरि।
तपाईँलाई एउटा भनौँ, अब यो अहिले नेपालको कुरो छोडौँ, इन्डिया संहितामा गएको त धेरै भयो नि। त्यहाँ पहिला सुरुमा राज्य स्थापना हुँदा कतिवटा थियो, अहिले बढेर कतिवटा पुग्यो, त्यो कसरी पुगेको छ भनेर हेर्नु पऱ्यो कि। त्यहाँ पनि यस्तै छ, त्यहाँ पनि बहुमत प्रदेशले चाहिँ स्वीकृति दिनुपर्छ। पहिला टेबल हुन्छ, टेबल भएपछि पास हुन्छ, पास भएपछि प्रदेशमा जान्छ, प्रदेशले पास गरेर आइसकेपछि बहुमतले पास गरेर आएपछि बल्ल त्यसले मूर्त रूप लिन्छ। त्यसैले प्रदेश सीमाङ्कनको बारेमा कठोर व्यवस्था जहाँसुकै गरी आउँछ। हेर्नुहोस्, जहाँ जहाँ सङ्घीयता छ, जहाँ जहाँ प्रदेशमा विभाजन गरिरहेको छ मुलुकलाई, त्यहाँ कठोरै व्यवस्था हुन्छ। हाम्रोमा पनि भयङ्कर कठोर छ हेर्नुहोस्। यो त्यति सजिलोसँग अहिले टेबल भएर चाहिँ यो संशोधन भइहाल्दैन। हेर्नुहोस्, प्रदेशमा जानै पर्छ, प्रदेशमा गएर फेरि फर्केर फेरि दुवै सदनको चाहिँ दुई तिहाईले पास गर्नुपर्छ। हेर्नुहोस्,
भनेपछि त्यसले धेरै समय खाने देखियो होइन, पास भए पनि फेल भयो त सकिहाल्यो।
खान्छ नि, खान्छ। यो सीमाङ्कनको कुरो त जहिले पनि जहाँ पनि समय नै खान्छ। हेर्नुहोस्,
भनेपछि तपाईँलाई के लाग्छ, यतिखेर तपाईँले सरकारलाई सल्लाह दिँदा संविधानको संशोधन विधेयकतिर सुरु गर्ने कि सिधै निर्वाचनमा जाने, कानुनी र संवैधानिक हिसाबले हेर्दा कुन गर्दा राष्ट्रलाई फाइदा हुन्छ?
होइन, यस्तो छ हेर्नुहोस्, यो अब होइन, मैले एउटा चाहिँ के, यहाँ सुन्नुहोस्, चुनाव गर्न पनि संविधान र कानुनले रोकेका छैन, यो संविधान संशोधनको प्रस्ताव अगाडि बढाउन पनि कानुन र संविधानले रोकेका छैन।
यो केवल राजनीतिक प्रश्न होइन है, त्यही भएर राखिरहेको छु मैले। तपाईँले भन्नुभयो नि समय खान्छ संविधान संशोधनले,
हेर्नुहोस्, दुईटै कुरो सँगसँगै जान सक्छ। चुनाव र संविधान संशोधन भन्ने कुरो बिल्कुल फरक हो, जोडिने विषय नै होइन।
राजनीतिक रूपले जोडिया छ होइन?
राजनीतिक रूपले जोड्या त राजनीतिक रूपले सहमति गर्नु पर्यो।
त्यही त, कानुनी हिसाबबाट हेर्दा चाहिँ के त अहिले संविधान निर्वाचनको मिति घोषणा गरेर संविधान संशोधनको विधेयकलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ एउटा निष्कर्षमा निस्किन्छ भन्ने हो।
होइन, यस्तो छ हेर्नु, त्यो अब राजनीतिक दलले बुझ्ने कुरो भयो। म चाहिँ संवैधानिक र कानुनी हिसाबले भन्नुपर्दा संविधान संशोधनको प्रक्रिया पनि यो अहिले रोकिया छैन, रोक्न मिल्ने स्थिति नै होइन, त्यो अगाडि बढ्न सक्छ। अब भोलि हाउसै स्तब्ध भयो, त्यो रोकिने अलग कुरो भयो। हाउस भएसम्म यो प्रक्रिया अगाडि बढाउन सकिन्छ। निर्वाचन छुट्टै हुन्छ यार। संविधान संशोधन र निर्वाचन कसरी जोडिया छ? राजनीतिक रूपले जोड्ने कुरो अलग हो। या त अब के गर्दा आफूलाई फाइदा हुन्छ, चुनावमा बढी सिट जितिन्छ भन्ने हिसाबले नै जोडिरहेछ।
त्यसो हो भने 2074 माघ 7 सम्म निर्वाचन भएन, यसमै अल्झिराख्यो भने तपाईँले भन्नुभयो संविधान संशोधन विधेयक अगाडि बढ्दा पनि समय खान सक्छ होइन? यहाँ त दुई स्पष्ट धार देखिएको छ, एउटा संविधान संशोधन विधेयकलाई अगाडि नबढाइकन निर्वाचन नस्वीकार्ने, अर्को चाहिँ अगाडि बढायो भने चाहिँ सडक सङ्घर्षमा जान्छौँ भन्ने दुई धार देखिया छ होइन? के लाग्छ त अब 2074 माघ 7 भित्र यही अवस्थामा रह्यो भने देशले भोग्नुपर्ने संवैधानिक र कानुनी जटिलता के हो?
अब त्यो बेलामा धेरै ठुलो समस्या हुन्छ, किनभने यसले माघ 7 गतेसम्मको मात्रै कुरो गरेको छ। त्यो बेलामा यदि होइन, अब संसद लम्ब्याउनु त फेरि संसदको प्रक्रियाबाट जानुपर्ने हुन्छ, त्यो बेलामा पनि फेरि सहमति हुनुपर्छ यार।
तर आयु त लम्ब्याउन सक्छ नि होइन संसदले आफ्नै,
त्यो संविधान संशोधन दुइटै चाहिन्छ यार।
त्यसमा त संशोधनमा त सहमत गर्लान् नि त, किनभने आफ्नै आयु लम्ब्याउनु छ।
थाहा छैन, त्यो थाहा छैन, अब त्यो मैले भन्ने कुरो भएन हेर्नुहोस्। यदि माघ 7 गते 74 साल माघ 7 गतेसम्म चुनाव भएर सरकार हस्तान्तरण गर्ने र व्यवस्थापिका संसद र चाहिँ अपर हाउस माथिल्लो सदन यदि नआउने हो भने त्यसले ठुलो संवैधानिक सङ्कट आउँछ।
कस्तो हो त्यो सङ्कट?
होइन, त्यो त अब सबै कुरोको वैधानिकताको प्रश्न उठ्छ हेर्नुहोस्, होइन? तपाईँको संविधानको
त्यहाँसम्म त पुग्न नदेलान् नि त, होइन? केही न केही गर्लान्, राजनीतिक सहमति खोज्लान्,
अब त्यो त बाध्य हुन्छ हेर्नुहोस्, गर्नै पर्ने हुन्छ हेर्नुहोस्। फेरि यो प्योर चाहिँ संवैधानिक हिसाबले मात्रै चाहिँ त्यसको समस्याको समाधान पनि निस्कन्न, किन यसले त माघ 7 गते चुनावसम्म चुनाव हुन्छ भनेर परिकल्पना गरेको छ।
अब आज प्रधानमन्त्रीले महान्यायाधिवक्ता तपाईँ लगायत अन्य वकिल साहबहरूसँग कानुनी सल्लाह माग्नुभयो क्यारे, होइन? विशेष गरी स्थानीय तहको पुनर्संरचना आयोगले प्रस्तुत गरेको प्रतिवेदन सम्बन्धी कुराकानी भयो, त्यहाँ मुख्य कुरा के भयो? अब देश कानुनी र संवैधानिक हिसाबले हेर्दाखेरि कतातिर जाला जस्तो तपाईँलाई लाग्छ, त्यो भनिदिनुहोस् त।
अब यस्तो छ हेर्नु, आज जुन छलफल भयो हेर्नुहोस्, मेरो त म अब यो महान्यायाधिवक्ता भावनाले मेरो राय जो प्रधानमन्त्रीसँग हुन्छ नि त्यो राय बाहिर भन्ने कुरो हुँदैन हेर्नुहोस्, राय त्यो सेक्रेट हुन्छ हेर्नुहोस् है। त्यसो भए हुनाले त्यो भन्न पनि मिल्दैन है, भन्ने कुरो पनि हुँदैन होइन, अरूसँग पनि मतलब के छ भन्दाखेरि तक हुनु स्वाभाविक हो। अब जहाँसम्म तपाईँले चाहिँ स्थानीय निकायको बारेमा जो कुरो गर्नुभयो त्यसको पनि छुट्टै व्यवस्था छ, 295 त्यसको व्यवस्था छ होइन, 56 धारा 56मा पनि त्यसको व्यवस्था छ होइन, सङ्घीय कानुन बन्नुपर्ने यहाँ आउट कुराहरू छ। त्यसैले चाहिँ कुरो के छ भन्दाखेरि यो वास्तवमा दलहरू बिचमा सहमति भएन भने यहाँ जति कुरो गरे पनि हेर्नुहोस्, अब संविधान संशोधन गर्नु पऱ्यो कि दुई तिहाई चाहिन्छ हेर्नुहोस्। अब दुई तिहाई भने चाहिँ मेजर तिनवटा दल मिल्यो भने इजिली चाहिँ त्यो पुग्छ, होइन भने त दुई तिहाई पुग्न गाह्रो हुन्छ यार। अब काङ्ग्रेसलाई बाहेक गऱ्यो भने त दुई तिहाई पुग्दै पुग्ने, जम्मै जोडिए पनि होइन। अब त्यसो भए हुनाले अब पहिलो संविधान सभामा माओवादी बाहेक सबै मिले पनि पुग्दैन त्यो यार। त्यसैले चाहिँ के हो भन्दाखेरि यहाँ अहिले सहमतिको विकल्प जति गरे पनि छैन। या हामीले चाहिँ के छ भन्दाखेरि यदि संविधान र कानुनको दृष्टिकोणले मात्रै अगाडि बढ्न खोज्यौँ भने पनि जटिलता आउँछ हेर्नुहोस्। किन जटिलता आउँछ? चुनाव हुने स्थिति त भनेको छ नि त, हामीलाई त्यो क्लियर छ। अहिले त कस्तो छ भने मधेसवादी दल संविधान संशोधन नगरिकन चुनावमा जान दिन्नौँ हामी, गयो भनेपछि आन्दोलन गर्छौँ भन्ने। अब अर्को विपक्षी दल चाहिँ के छ भन्दाखेरि यो संविधान संशोधनलाई विथड्र गर्नु पर्यो। यदि संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने हो भने त्यो सीमाङ्कन बाहेकका कुराहरूमा चाहिँ छलफल गर्नु पर्यो भनेको छ। त्यसो भए हुनाले चाहिँ यसको के छ भन्दाखेरि अझै पनि वास्तवमा 62-63 को आन्दोलनको बेलामा दलहरूको स्थिति जुन थियो नि, त्यो बेलामा दलहरूले वास्तवमा दलहरूको रेस्पोन्स, दलहरूप्रति जनताको रेस्पोन्स कस्तो थियो, त्यही ठाउँमा आउने बेला भइसक्यो कि फेरि। त्यसो भए हुनाले दलहरूले एकदम एकदम वितृष्णा बढिरहेको छ।
वितृष्णा बढिराखेको छ राजनीतिप्रति, होइन? अब यो स्थानीय तहको मिति, निर्वाचनको मिति घोषणा गर्ने भन्ने पृष्ठभूमि लगभग भोलितिर आउँछ भन्ने तर्क आइराखेको छ, बिहिबारतिर आउँछ यो मिति, स्थानीय तहको निर्वाचनको मिति कम्तीमा भन्ने कुरा आइराखेका सन्दर्भमा स्थानीय तहको पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदनको संवैधानिक र कानुनी त्यसको वेट कति हो?
यस्तो छ हेर्नुहोस्, यो कस्तो हुन्छ भने 295मा व्यवस्था छ, यो संविधानको धारा 295मा, त्यहाँ फेरि दुईवटा आयोग छ है, प्रदेशसँग सम्बन्धित छ, एउटा गाविस नगरपालिकासँग सम्बन्धित छ र उसले केही आधारहरू सहितको प्रतिवेदन पेस गरिरहेको छ, सरकारले पनि अध्ययन गरेको छ, गर्दैछ है।
मैले यो प्रश्न किन सोधेँ भने सरकारले अन्कनाइकन यसलाई कम्तीमा बुझेको अवस्था छ। योभन्दा अगाडि त सरकारले यो प्रतिवेदनै बुझ्दिनँ भन्ने कुरा गरिराखेको थियो, होइन? यसरी यो प्रतिवेदन बुझ्नु स्थानीय तहमा कतिपय ठाउँमा विवाद कायम छ, हामीले छिटोभन्दा छिटो स्थानीय तहको निर्वाचन गर्ने कुरा गरिराखेका छौँ, सङ्घकै सीमाङ्कनको कुरामा विवाद छँदैछ, होइन? यो प्रतिवेदन सार्वजनिक भएर सबैलाई थाहा भइसकेपछि थप विवादहरू आउनेवाला छन्। अनि यो पृष्ठभूमिमा स्थानीय तहको निर्वाचन सम्भावना कतिको छ र त्यो निर्वाचन गराउनको लागि संवैधानिक र कानुनी तवरबाट ती समस्याको हल गर्नलाई के गर्न सकिन्छ?
यस्तो छ हेर्नुहोस्, यो सबभन्दा एउटा कुरो 295 संविधानको धारा 295मा एउटा व्यवस्था छ हेर्नुहोस्, के भन्छ यसले भने सङ्घीय आयोगको गठन भन्छ। प्रदेशको सीमाङ्कन सम्बन्धी विषयमा सुझाव दिन नेपाल सरकारले एक सङ्घीय आयोग गठन गर्न सक्नेछ भन्यो, प्रदेशको सीमाङ्कन सम्बन्धी होइन, जो आइसकेको छ भइसकेको छ। धारा अनि 3मा के भन्छ, धारा 56 को धारा 4 र 5 बमोजिम निर्माण हुने गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या र सिमाना निर्धारण गर्नका लागि नेपाल सरकारले एक आयोग गठन गर्नेछ। त्यस्तो आयोगले गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या र सिमानाको निर्धारण नेपाल सरकारले निर्धारण गरेको मापदण्ड बमोजिम गर्नुपर्नेछ। यसले दुईटा प्रकारको कुरो गरेको छ हेर्नुहोस्। र फेरि त्यो आयोग जो छ त्यसलाई TOR दिएको छ, टर्म अफ रेफरेन्स होइन, त्यो पनि दिएको छ। त्यसले चाहिँ के एउटा चाहिँ नगरपालिका गाउँपालिकाको सिमाना होइन, अर्को विशेष संरक्षित वा स्वायत्त क्षेत्र। अहिलेको आयोगले चाहिँ यो विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या र सिमाना निर्धारण गरेका छैन। हेर्नुहोस्, उसले त्योतिर गयो जाँदै गएन हगि, त्यो पनि उसलाई चाहिँ त्यो दिएको थियो, तर उसले चाहिँ गाउँपालिका र नगरपालिकाको मात्रै गरेको छ।
छैन, त्यही गाउँपालिका र नगरपालिकाको
म तपाईँलाई एउटा मात्रै उदाहरणको लागि वास्तवमा यो आएको यो फेरि नेपाल सरकारले जुन निर्धारण गरेको हुन्छ सङ्ख्या र सिमाना, क्षेत्रको सङ्ख्या र सिमानाको निर्धारण, त्यो स्वायत्त क्षेत्र र सङ्ख्या र सिमानाको चाहिँ निर्धारण नेपाल सरकारले निर्धारण गरेको मापदण्ड। हेर्नु, सरकारले मापदण्ड बनाएर उसलाई दिएको छ, त्यो मापदण्ड बमोजिम उसले त्यो के अरे प्रतिवेदन बनायो कि बनायो, त्यो हेर्नुपर्ने जरुरी छ। म तपाईँलाई एउटा उदाहरणको लागि अहिले अब कति आयोगको ले दिएको कुरोमा कतिपय ठाउँमा सबै दलहरू मिलेर दिएको राय बाहेक पनि आएको छ भन्ने छ। यो अहिले त्यो अध्ययन गर्दैछौँ हामीले, कस्तो छ भन्ने कुरो हेर्नु छ। त्यसैले चाहिँ सरकारले मापदण्ड के तयार गरेको थियो, त्यो मापदण्ड अनुसार उसले त्यो बनायो कि बनाएन।
होइन, त्यो त केवल यहाँका आयोगका प्रतिनिधिले मात्रै नभइकन जिल्ला स्तरमा सरकारी प्रतिनिधित्व अथवा सरकारी कर्मचारीको पनि संलग्नता भएर भएको छ नि त। त्यहाँ एलडिओ साहबहरूको संलग्नता छ, त्यहाँ अन्य सर्वदलीय राजनीतिक समितिको संलग्नता छ। त्यतिखेर नै मापदण्ड विपरीत भयो कि भएन भन्ने कुरा त्यतिखेरै बुझ्नुपर्ने हो नि।
यस्तो होइन,
मैले यहाँ भन्न खोजेको चाहिँ आयोगले सरकारले दिएको टिओआर अन्तर्गत उसले काम गरेर पठाइसकेको प्रतिवेदनलाई सरकारले फेरि बुझ्न आनाकानी गर्नु यो कतिको नैतिकताको कुरा हो?
त्यस्तो होइन। तपाईँले अलिकति तपाईँले जो सोच्नुभयो वास्तवमा उसले मापदण्ड यहाँ क्लियर के भन्छ भने नेपाल सरकारले निर्धारण गरेको मापदण्ड बमोजिम गर्नुपर्नेछ। नेपाल सरकारले मापदण्ड बनाएर दिएको छ उसलाई, त्यो मापदण्ड बमोजिम भयो कि भएन भन्ने कुरो अध्ययन गरेपछि थाहा हुन्छ नि। बल्ल त अहिले प्रतिवेदन बुझाएको छ। त्यसले यसलाई छिटो त्यो अध्ययन गरेर चाहिँ सरकारले आफ्नो दृष्टिकोण त बाहिर ल्याइहाल्छ नि। त्यो
एकातिर छिटोभन्दा छिटो निर्वाचन गर्नुपर्ने दबाब छ, अर्कोतिर प्रतिवेदन हेर्नु छ, अब त्यो तल्लो तहमा पुगेपछि त्यसको विवाद आउनेवाला छ। त्यसो भएपछि मितिमा घोषित मितिमा निर्वाचन हुन्छ त त्यसो हो भने?
होइन, यस्तो छ हेर्नुहोस्, यो 74 माघभित्र चुनाव नगरिकन त तिनवटा चुनाव नगरिकन सुखै छैन हामीलाई। चाहे आयोगले के दियो कस्तो दियो भन्ने कुरै छैन। हेर्नुहोस्, आयोगले यदि त्यस्तो दिएको छ भने आयोगले करेक्सन गर्न सक्छ अथवा सरकारले करेक्सन गर्न सक्छ। हेर्नुहोस्, त्यसो भए हुनाले चाहिँ के छ भन्दाखेरि त्यो प्रतिवेदन अध्ययन गरेर तुरन्तै सरकार त के छ भन्दाखेरि चुनाव अहिले ऐनहरू ढिलो ढिलो भयो भन्दाखेरि तयारी गरियो, निर्वाचन आयोगलाई तयारी गर्न भनेर निर्देशन भइसकेको छ। हेर्नुहोस्, उसले आफ्नो तयारी गरिहाल्ने या जब चाहिँ सबै तयार हुन्छ चुनाव डिक्लेरेसन गर्ने भनेर भनेको छ। त्यसैले चुनावको डिक्लेरेसन त अब यो छिटै हुन्छ, हेर्नुहोस्, गर्नै पर्छ, छिटै आउँछ त्यो।
मिति छिटै आउँछ।
हेर्नु, नआइकन विकल्पै छैन, विकल्पै नभएको चिजमा
त्यो त मिति त आउला, चुनाव नगर्ने खालको मिति आउला नि त फेरि।
होइन त्यस्तो कसरी हुन्छ?
यी कारणले हुन्छ नि।
अहिले भन्नुहोस् न, तपाईँलाई एउटा पहिलाको संविधान सभाको बेलामा पनि त्यही भयो
राजनीतिक समस्या छ, राजनीतिक गतिरोधको समस्या छ होइन, राजनीतिक मुद्दाहरू बाँकी छन्, त्यो सल्टाउन बाँकी छ। त्यसपछि निर्वाचन विधेयकको कानुनी र प्राविधिक पाटाहरू छन्, यसलाई सल्टाउनु पर्यो नि त पहिला त।
हो होइन? यो त सँगसँगै जानुपर्छ। हेर्नुहोस्, तपाईँले सबै सल्टाएर चुनाव गर्छु भन्ने हो भने कहिले हुन्छ?
अब सँगसँगै जाने भने अहिले नै मिति घोषणा गर्यो भने हामी अस्वीकार गर्छौँ भनेर एउटा भन्छ, अर्को मिति घोषणा गरेन भने हामी अस्वीकार गर्छौँ भनेर अर्को भन्छ।
हो, अब यस्तो छ नि, हेर्नुहोस्, यो कस्तो हुन्छ भने संविधान बनाउने बेलामा पनि त्यही भएको थियो। यो जुन संविधान बन्यो त्यो बेलामा पनि त्यस्तै भएको थियो नि, आन्दोलनको स्थिति बनेको थियो, संविधान बन्यो कि बनेन, विकल्पै नभएको कुरोमा जति छलफल गरे पनि के हुन्छ? त्यसैले चाहिँ के हो भन्दाखेरि यो आयोगको प्रतिवेदन अध्ययन गर्दैछ सरकारले। अब इमिडिएट
त्यो त मैले
त्यसलाई त्यो मापदण्ड अनुसार छैन भने मापदण्ड अनुसारको बनाउने प्रयास गरिन्छ।
तपाईँलाई सोध्न खोजेको चाहिँ अहिले जुन खालको राजनीतिक गतिरोध देखा परिराखेको छ त्यो केही न केही संविधानसँग जोडिया अवस्था भएकोले यो गतिरोध अन्त्यको संवैधानिक सूत्र छ कि भनेर सोधिरहेको छु।
छ, किन छैन? संविधान त क्लियर छ नि, संविधानमा कहाँनिर चाहिँ विवाद होइन, सबैको आँखामा क्लियर छ
तपाईँको आँखालाई क्लियर छ, अर्कोको आँखालाई फेरि यो अहिले एकदम एम्बिगियस छ, उसले आफ्नै खालको व्याख्या गरिराखेको छ।
होइन? यहाँ जसले जति माघ 7 गतेसम्म नै यसले दिएको छ म्याद, त्योभन्दा पछि त दिएको छैन संविधानले। कसैले भन्छ माघ 7 गतेभन्दा पछाडि पनि चुनाव हुन सक्छ भनेर? कसले भन्छ? चाहे चाहिँ तपाईँ विपक्षी दललाई भन्नुहोस्, चाहे चाहिँ
त्यतिखेर त म्याद थपेर यस्तो पनि हुनसक्छ रमणजी, अब माघ 7 पछाडि निर्वाचन हुने तर त्यो अगाडि नै मिति घोषणा गरेर संसदको आयु सकिने, त्योभन्दा पछाडि निर्वाचन हुने परिस्थिति हुनसक्छ।
अहिलेको संवैधानिक व्यवस्थाले त्यो कुरो छैन।
जस्तै उदाहरणका लागि निर्वाचनको मिति माघ 7 अगाडि नै घोषणा गरियो होइन, तर त्यो निर्वाचन हुन सकेन र केही समयपछि सार्न पर्यो भने माघ 7मा अहिलेको व्यवस्थापिका संसदको आयु सकिने र निर्वाचनतर्फ मुलुक जाने त्यो स्थिति हुनसक्छ कि संसदको आयु लम्ब्याउनु पर्ने नै बाध्यता हुनुपर्छ?
होइन, यस्तो छ हेर्नुहोस्, माघ 7 भन्दा पछाडि त चुनाव गर्न अहिलेको संवैधानिक व्यवस्थाले हुँदैन।
संविधानै संशोधन गरेर आयु लम्ब्याउनै पर्छ, नत्र भोइडमा जान्छ मुलुक।
संविधान संशोधन गर्नुपर्ने छ, त्यो लगाउनै पर्छ। त्यो सुन्ने भयो नि, सुन्नेमा मुलुक रहन पनि रहनु पर्यो।
सत्तामा बस्नेहरूले राम्रोसँग महसुस गरिरहनु भएको छ?
यो होइन, यो त नगर्ने कुरै भएन नि। यो संविधान पढ्या पढै छ नि, पढ्या पढै छ नि, होइन?
खै अब
अहिले विपक्षी दलले पनि पढाएको छ, सत्तारूढ दलले पनि पढाएको छ, अरूले पनि पढाएको छ, पढ्या पढै छ नि संविधान,
पढाएर छन् तर कतिको सुन्छन् भन्ने कुरो हो कि। अब सरकारी कानुनी सल्लाहकार तपाईँकै कुरा कति सुन्छन् होइन?
होइन? यहाँ सुन्नुहोस्, एउटा हाम्रो
तपाईँ हुन त सरकारसँग खालको टसल पनि भइरहेछ क्यारे। तपाईँले विशेष गरी न्यायाधीश नियुक्तिमा विरोध गर्नुभयो र तपाईँलाई हटाउनको लागि सिफारिसहरू पनि गए भन्ने कुरा पनि सुनिएको छ होइन?
अब यस्तो छ हेर्नुहोस्, तपाईँले सरकारसँग तसलै छैन।
सरकारको कामको तपाईँले विरोध गर्नुभयो।
यस्तो छ नि, यसलाई यसरी बुझ्नुपर्छ। हेर्नुहोस्, एउटा मन्त्रालय र अर्को मन्त्रालयको बिचमा डिबेट भयो भने सरकारको बिचको तसल हुन्छ र हुँदैन। हेर्नुहोस्, यहाँ के छ भन्दाखेरि सरकारी वकिलहरूको छुट्टै किसिमको भोइस थियो होइन, त्यो भोइस एड्रेस भएन भनेर उठाए आवाज हो। सरकारसँग तसल त कहाँनिर जोडिन्छ र? प्राइम मिनिस्टरसँग के जोडिन्छ र? यो जोडिँदैन,
मैले प्राइम मिनिस्टर मात्रै कुरा गरिराखेको छैन कि अब सरकारले नियुक्त गरेको एकजना महान्यायाधिवक्ता सरकारकै कदमको विरुद्ध जानुपर्ने, कस्तो खराब खराब काम गर्दो रहेछ यो सरकारले भनेर सोधे नि।
छैन छैन, सरकारको कर्मको विरुद्ध गएकै छैन।
यो न्यायाधीश नियुक्तिको सवाल के हो?
हो, न्याय परिषदले न्यायाधीशहरूको नियुक्ति गर्ने बेला संविधानमा जे व्यवस्था भएको छ त्यो अनुसार नगरे हुनाले यो भएन भनेर भने
हो कि महान्यायाधिवक्ताको पनि अलिकता भाग हुनु पर्थ्यो अथवा सरकारी वकिलहरूको पनि त्यहाँबाट जानु पर्थ्यो, त्यो भएन भन्ने हो कि के हो कुरो रमणजी?
होइन, त्यो होइन। यो त यस्तो हुन्छ हेर, अधिकारको कुरो त सबैलाई उठाउन पाइन्छ नि, सबैले उठाउनु पाउँछ। हेर्नुहोस्, न्याय सेवाभित्र सरकारी वकिल पनि पर्छ, कानुन अन्तर्गतका चाहिँ अधिकृतहरू पनि पर्छ, अदालतका अधिकृत पनि पर्छन्, र तिनीहरूलाई चाहिँ न्यायाधीश नियुक्ति गर्न डिस्क्रिमिनेसन गरियो। हेर्नुहोस्, त्यसो भए हुनाले त्यो ठिक भएन भनेर उठायो, त्यो संविधान अनुसार गर भनेर भन्यो।
दलकै भागभन्डा पुग्दैन कहाँ यतातिर गर्ने?
होइन, दलको कुरो छुट्टै हो, दलको कुरो दलले भन्ने हो। हेर्नुहोस्, अब मैले भन्ने कुरो होइन नि, दलको कुरो
अनि यो न्यायाधीश नियुक्तिमा दलीय भागभन्डाको आधार यो चाहिँ सही छ
अब मलाई त्यस्तो लाग्दैन हेर्नुहोस्, दलीय भागबन्दा होइन हेर्नुहोस् है, होइन बोल्न मिल्दैन भन्ने कुरै छैन, किन नमिल्ने होइन?
कि बोल्न मिल्दैन त्यो कुर्सीमा बस?
आखिरमा फेरि दलीय व्यवस्थामा दलभन्दा बाहिरको मान्छे पनि हुन्न हेर्नुहोस्। अमेरिकामा को हुन्छ न्यायाधीश भन्नुहोस् त, कसले नियुक्ति गर्छ भन्नुहोस् त? न्यायाधीश भइसकेपछि उसले के गर्छ भन्ने कुरो। त्यसरी चाहिँ त्यहाँ दलका पहिला दलका सदस्य भए मान्छे न्यायाधीश हुन हुन्न भन्ने पनि होइन हेर्नुहोस्। तर यहाँ त फेरि बरु कस्तो छ भने दलका सदस्यले न्यायाधीश हुन हुन्न भन्ने, तर आफ्नो मान्छे भएपछि फेरि त्यही कुरो हुन्छ भन्ने, त्यो दोहोरो स्ट्यान्डर्ड हुनुहुन्न हेर्नुहोस्, होइन?
अनि यो सम्पूर्ण यो समस्याहरू अन्तमा गएर न्याय सम्पादन प्रक्रियासँग जोडिन्छ र त्यसले जनताले न्याय पाउँछन् कि पाउँदैनन् भन्ने कुरामा गएर ठोकिन्छ अन्तमा, होइन?
ठोकिन्छ नि।
तपाईँले अथवा कसैले औपचारिक तर्क गरेर यो सही नै हो अथवा अमेरिकामा यस्तो थियो अथवा बेलायतमा यस्तो थियो भन्दै गर्दा पनि त्यो त अन्त्यमा गएर ठोक्किने भनेको त एउटा सामान्य मानिस जो आफूलाई अन्याय महसुस गरेर बसिराखेको हुन्छ उसले न्याय पाउँछ कि पाउँदैन भन्ने कुरासँग गएर टुङ्गिने कुरा हो त्यो त।
तपाईँ न्याय सम्पादन ठोकिन्छ हो, त्यो त्यही भएर त जनताले चाहिँ भोट हाल्ने बेलामा, जुन बेलामा चुनाव हुन्छ नि, प्रतिनिधि सभाको, राष्ट्रिय सभाको होइन, गाउँपालिका नगरपालिकाको चुनाव हुन्छ, त्यो बेलामा भोट हाल्ने बेला विचार गर्नु, जसले जनतालाई चाहिँ अहित हुने काम गर्यो होइन, यस्तो छ होइन होइन, त्यो त जनताले छान्नु पऱ्यो नि, त्यो सबै खराब मध्ये कम खराब को छ भनेर छान्नु पऱ्यो
सबैले गरिरहेछन् अनि कसलाई भोट हाल्ने, के भोटै नहाल्न पर्यो? होइन, सबै अब न्यायाधीश नियुक्तिमा सबै दलले आफ्नो सङ्ख्याको बल अनुसार नियुक्ति गर्ने प्रयास गरे।
होइन। यस्तो छ हेर्नुहोस्, यो कस्तो हुन्छ भने नि दलले प्रयास गर्छ नि हेर्नुहोस्, दल त मुलुक परिवर्तन गर्न आयो भने उसले न्याय क्षेत्रमा पनि आफ्नो प्रभाव बढाउन खोज्छ, व्यवस्थापिकामा उसले आफ्नो प्रभाव बढाउन खोज्छ, कार्यपालिकामा उसले आफ्नो प्रभाव बढाउन खोज्छ, होइन होइन, यस्तो हो नि, त्यसको लिमिटेसन हुन्छ नि।
दलीय प्रभाव बढाउनु त हस्तक्षेप होला आफ्नो पक्षमा, होइन?
दलले त गर्छ गर्छ यार, दलको कार्यक्रमै हुन्छ नि होइन। अहिले कहाँ चुप लगाएर बसिया हुन्छ दलले त? मुलुककै परिवर्तन भनेपछि मुलुकभित्र व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हुन्छ, त्यसमा परिवर्तन गर्नलाई नै उसले गर्ने हो।
सकारात्मक परिवर्तन गर्नुपर्ने परिवर्तन चाहिँ दलीय हस्तक्षेप बढ्ने खालको परिवर्तनतिर जोड दिए जस्तो देखियो नेपालका राजनीतिक दलहरूले।
हो, त्यो त यस्तो हेर्नुहोस्, यदि त्यस्तो नकारात्मक हस्तक्षेप बढाएको छ भने त्यो दललाई अर्को पटक भोट नदिनु पर्यो, नदिनु पर्यो।
बढिया छ कुरो आइराखेको छ नि त, होइन? मैले तपाईँलाई सोध्न खोजेको चाहिँ यसो गर्नको लागि, यो रोक्नको लागि, विकृति रोक्नको लागि कानुनी र संवैधानिक बाटो सूत्र छैन?
छ किन नहुने, एकदम क्लियर छ कानुनी संवैधानिक। यदि संविधान र कानुन विपरीत भयो भने मुद्दा हाल्न सकिन्छ नि। अहिले न्यायाधीशहरूको नियुक्ति सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा छ, परेको छ हेर्नुहोस्, होइन, धेरै विषयमा मुद्दा परेर सर्वोच्च अदालतमा उल्टिया पनि छ हेर्नुहोस्। सायद त्यो राजाले चाहिँ कुगरिया बेलाको होस्, सायाको बन्यो होइन। त्यसपछि अहिले लोकमानजीकै कुरो भन्नुहोस् होइन, धेरै त्यस्ता इस्युहरू छन् सर्वोच्च अदालतमा प्रवेश गरेर सर्वोच्च अदालतले बोल्या पनि छ हेर्नुहोस्। त्यसो भए हुनाले यहाँ हामीले कसरी हेर्न जरुरी छ भने अदालत हेर्नुहोस्, अदालतका सबै खराब छन् त्यो होइन हेर्नुहोस्, सबै न्यायाधीशहरू नियुक्ति भए बेला खराब काम भयो त्यस्तो होइन हेर्नुहोस्। तर जहाँनिर प्रश्न उठ्नु पऱ्यो प्रश्न उठाउनु त पाउनु पऱ्यो नि, त्यसैले चाहिँ प्रश्न उठ्छ हेर्नुहोस् होइन। त्यसैले संवैधानिक निकायहरू, कानुनले चाहिँ सिर्जना गरेका निकायहरू, कानुनले सिर्जना गरेका पदहरूले चाहिँ के गर्नु पऱ्यो, संविधान र कानुनले भने अनुसार चल्नु पऱ्यो नि।
तपाईँलाई अघि सरकारी वकिलको कुराकानी गर्दै गर्दा न्यायाधीशमा सरकारी वकिलहरूको पनि कुरा गर्नुभयो, तर उहाँहरूको कार्यक्षमता, उहाँहरूको प्रोफेसनलिजम होइन, उहाँले उत्तरदायित्व वहन गर्ने गरेको नगरेको स्थिति, त्यो सबै हेर्दा त नाजुक स्थिति छ नि है, अलिकति दया लाग्दो स्थिति।
यस्तो छ हेर्नुहोस्, तपाईँले ठिक प्रश्न गर्नुभयो। हेर्नुहोस्, यो संविधानमा के व्यवस्था छ भन्दाखेरि जहाँ न्याय सेवा भन्छ नि, न्याय सेवामा तिनवटा समूह छ, कानुनको छ, अदालतको अधिकृतको छ, सरकारी वकिलको छ। हेर्नुहोस्, जम्मा जम्मी 11 जना सचिवहरू थिए उच्च अदालतको न्यायाधीश हुन योग्यता पुगेका है। त्यसमध्ये 3 जनाले इच्छा जाहेर गरेका थिएन, जम्मा 8 जनाले जाहेर गरेका थिए। 2 जना चाहिँ अदालततर्फका थिए, 2 जना चाहिँ कानुनतर्फका थिए, 4 जना चाहिँ सरकारी वकिलतर्फका थिए। त्यसमध्ये 8 जना मध्ये 1, 2, 3 सबभन्दा सिनियर, भएभरिमा सिनियर सरकारी वकिल थिए। हेर्नुहोस्, त्यसपछि फेरि फर्स्ट क्लासको अफिसरलाई सहसचिव सरको कुरो गर्दा त्यसमा चाहिँ हामी कहाँ चाहिँ 1 नम्बरको सहसचिव हामीसँग छ, जसलाई निजामती दिवसमा उत्कृष्ट भनेर दिएको छ। त्यही भएर संविधानमा के व्यवस्था छ, ज्येष्ठता, योग्यता र कार्य सम्पादनको मूल्याङ्कनको आधारमा न्याय सेवाका अधिकृतलाई चाहिँ उच्च अदालतको न्यायाधीश बनाइनेछ भनेर त्यहाँ लेखाएको छ। अब हामी ज्येष्ठ पनि छौँ, योग्य पनि छौँ, अनि कार्य सम्पादन मूल्याङ्कनमा उत्कृष्ट भएको छ भने तिनीहरू किन परेनन्? त्यसैले डिस्क्रिमिनेसन भयो भनेर भनियो, त्यसैले संविधान अनुसार काम के अरे भएन भनेर भनियो। फेरि यता अदालततिरका मान्छे धेरै परे, सहसचिव पनि परे, सचिव पनि परे, न्यायतर्फका सहसचिव पनि परे, सचिव पनि परे, तर सरकारी वकिलको सचिव पनि त्यो पनि 2 नम्बरको सचिव पऱ्यो, सहसचिव परेन। उत्कृष्ट सहसचिव हामीसँग छ, ज्येष्ठ मान्छे हामीसँग छ। त्यसो भए हुनाले यसपालि न्याय परिषदले त्यही भएर मिटिङ बसेर निर्णय गरेन, हामी फेरि अब आइन्दा संविधान बमोजिम गर्नेछौँ भनेर भनेको छ।
त्यसो पनि भन्न पाइन्छ र अहिले चाहिँ संविधान मिच्छु पछि चाहिँ गर्छु भन्न पनि पाइन्छ।
होइन, अब त्यो उहाँहरूले जान्ने कुरो
कहाँ जान्ने कुरो भनेर हुन्छ भने जसले संविधानको उल्लङ्घन गर्छ, कानुनको उल्लङ्घन गर्छ, अर्कोचोटि चाहिँ गर्छु भन्ने विशेष अधिकार हुन्छ कोही कसैलाई?
होइन, उहाँहरूले जान्ने कुरो होइन, त्यो अधिकार हुँदैन। अब त्यो चाहिँ यस्तो त्यही भएर त कन्सर्न जाहेर गरेर धेरै कुरो बाहिर आयो नि, होइन?
अनि अहिले सच्याउनु पऱ्यो नि त, भोलि सच्याउँछु भनेर अहिले अपराध गर्न पाइन्छ भने
त्यसो भए हुनाले के हो भन्दाखेरि
होइन, बाहिर त आयो, त्यसमा तपाईँले के गर्नुभयो, योगदान गर्नुभयो, एउटा पाटो हो होइन। तर अब चाहिँ अहिले चाहिँ मिस्टेक भएछ, अर्कोचोटि सच्याउँला भनेर हुन्छ त भने नि।
अब यसको सोल्युसन हो, एमिकेबल सोल्युसन भन्छ नि है। त्यसको लागि चाहिँ फेरि के छ भन्दाखेरि कि अदालतले नै बोल्नुपर्छ होइन, होइन कानुनको होइन, जम्मै ठाउँमा नौसिङ भएको छ यहाँ, कानुनको मात्र नौसिङ थियो, अहिले सबैको नौसिङ भएको छ।
त्यो त कानुनको नौसिङ भने यही होला क्यारे है, म त यही देखिन्छ। मैले सरकारी वकिलहरू कुरा गर्दा अरू सरकारी वकिलहरूको पनि कुरा गरेँ क्या। तपाईँले केही समय अगाडि सरकारी वकिल र प्रहरी अनुसन्धान अधिकृतहरूको बिचमा पनि सम्मेलन गर्नुभयो क्यारे होइन, त्यसको आउटपुट के, त्यसले राष्ट्रलाई के फाइदा भयो, त्यसले भोलि उहाँहरूको कार्यक्षमतामा देखिने
हो, एकदम ठिक प्रश्न गर्नुभयो। एउटै कुरो म भन्छु, हेर्नुहोस्, हिजोसम्म के थियो भन्दाखेरि प्रहरी र सरकारी वकिलहरूको बिचमा संस्थागत सम्बन्ध भएन कि। भनेको अर्थ जस्तो मुद्दा लड्ने बेलामा, मुद्दाको तयारी गर्ने बेलामा अनुसन्धान पुलिसले गर्छ, अभियोजन सरकारी वकिलले गर्छ। हेर्नुहोस्, अब राम्रो अनुसन्धान भएन भने पनि मुद्दा हारिन्छ, राम्रो अभियोजन भएन भने पनि मुद्दा हारिन्छ। अनि मुद्दा हारेपछि के गर्ने? पुलिसले चाहिँ सरकारी वकिललाई गाली गर्ने, राम्रो बहस गर्दैन, राम्रो अभियोजन भएन भनेर।
मुद्दै किन जित्न परेको छ र पुलिसले?
अनि पढ्नुहोस् न अलिकति है। त्यसपछि सरकारी वकिलले के भन्ने?
होइन मैले
पुलिसले राम्ररी अनुसन्धान गरेन है। अब एकले अर्कोलाई गाली गरेर बस्ने। सम्मेलनले के गर्यो भने नि अस्ति त्यो अनुसन्धान अधिकारी र सरकारी वकिललाई एक ठाउँमा राख्यो, अब हामी मुद्दा हार्यौँ भने हामीले हार्यौँ, हाम्रो कमजोरले हार्यो, एकले अर्कोलाई गाली गरेर हुन्न। त्यो जुन समन्वय गर्नुपर्ने थियो नि, त्यो समन्वय गर्न कानुनले रोकेको छैन। हेर्नुहोस्, त्यसैले
होइन, सरकार पक्ष मुद्दा त हार्नकै लागि लडिन्छ कि, त्यसमा कति फाइदा हुन्छ भित्रभित्र, अनि
यो गलत कुरो भयो। होइन होइन, त्यो व्यक्तिगत फाइदा हुन्छ, राज्य हार्छ नि।
व्यक्तिगत फाइदाकै लागि नै गरे हो नि त्यो।
हेर्नुहोस् तपाईँलाई, हो अब यही हो, यहीँनिर चाहिँ तर क्लियर गर्नुपर्ने। हेर्नुहोस्, अब घर बन्ला नि कसैको, श्रीमतीले घर गर्न त लाउला, तर अपराध बढ्यो भने के हुन्छ? शान्ति होइन, पाउनुहोस्, शान्ति कायम भएन।
जागिर खाके त्यसको लागि भन्ने जस्तो मनोवृत्ति बढिराखेको छ।
हेर्नुहोस् तपाईँ हरेक हिसाबले अहिले यो रिमोट कन्ट्रोलबाट अपराध हुन्छ। हेर्नुहोस्, मान्छे उपस्थित हुनु पर्दैन। हेर्नुहोस्, एउटा देशमा बस्ने अर्को देशमा अपराध गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जाल बनाउने, अपराधीहरूले त्यसरी आफूलाई विकास गरिरहेको छ। अब अनुसन्धान गर्ने निकाय र अभियोजन गर्ने निकायको बिचमा समन्वय पनि भएको छैन, अहिलेसम्म भएन। हेर्नुहोस्, त्यो त हामीले 26 बुँदे घोषणापत्र जारी गरेका छौँ।
अब हुन्छ
त्यहाँ भनेका छौँ पुलिसले अनुसन्धान गर्ने हो, सरकारी वकिलले अभियोजन गर्ने हो, तर यसको बिचमा समन्वय हुनुपर्छ। अबदेखि
त्यसको कार्यविधि नयाँ के तपाईँले डेभलप गर्नुभयो र?
होइन, यस्तो छ हेर्नुहोस्, हामीसँग कानुन छ नि, कानुन नभए होइन, त्यसलाई कानुन नगरे होइन।
त्यही त, कानुन अब पालना गर्नेहरूले नै कानुनको अवहेलना गरिराखेका छन्, कानुन गरिराखेका छन्। अब त्यसलाई कसले, तपाईँले एकचोटि त कन्फरेन्स गरेर गर्नुभयो होला, भन्नुभयो होला होइन, टेलिभिजनमा प्रत्यक्ष प्रसारण गर्नुभयो होला, तर व्यवहारमा भयो कि भएन भनेर उत्तरदायित्व गर्ने र चेक एन्ड ब्यालेन्स गर्ने को
यही हेर्नुहोस्, त्यसको सुरु भइसक्यो। हेर्नुहोस्, यो सम्मेलन पनि हामीले फेरि ठ्याक्कै कुनै कुनै ऊ नभइकन गरे होइन, हामीले क्षेत्रीय स्तरमा 3टा प्रोग्राम गऱ्यौँ प्रहरीसँग, सरकारी वकिल र प्रहरीको नीतिगत निर्णय गर्ने तहका अधिकृतहरू बसेर पूर्वाञ्चल विराटनगर, पश्चिममा चाहिँ कैलाली र काठमाडौँमा गऱ्यौँ।
होइन?
त्यो गरिसकेपछि अब यो फिल्डमा भएका प्रहरी र सरकारी वकिलहरूको बिचमा समन्वय गर्नुको लागि राष्ट्रिय सम्मेलन गर्नुपर्छ भनेर भन्यौँ। 26 बजे घोषणापत्र जारी गरेका छौँ र त्यसको एउटा सिम्टम आइसकेको छ। तपाईँलाई एउटै अहिले भनौँ, सुन 33 केजीको सुन जो पक्रिया छ त्यसको अनुसन्धान बडो राम्रो दिएको छ अहिले प्रहरी र सरकारी वकिलको समन्वय भएकै कारणले
तर ठुलो माछासम्म त पुग्न सकेन नि त, भुरा माछा मात्रै समातिए।
सक्छ। अब यो अनुसन्धान अहिले जारी छ, अब को ठुलो को सानो थाहा छैन हगि, अनुसन्धान जारी छ हेर्नुहोस् है, मान्छे पक्रेर धमाधम पर्दैछन् हेर्नुहोस्। त्यसो भए उनीहरूले के हो भने
होइन, मान्छेलाई के थाहा छैन भने सरकारी वकिल भने कुन चराको नाम पनि थाहा छैन धेरैलाई त, आफूलाई मुद्दा नपरेसम्म थाहा हुँदो रहेछ त्यो कुरो है। अहिले के छ देखिन्छ भने काहीँ केही घटना घट्यो, प्रहरी जान्छ, केही व्यक्तिलाई समात्छ र उसले पत्रकार सम्मेलन गरेर भन्छ कि हामीले यसो गऱ्यौँ, त्यसो गऱ्यौँ, त्यो त्यो गऱ्यौँ, त्यसपछि के हुन्छ नि थाहा छैन।
होइन, अहिले त्यो पत्रकार सम्मेलन त्यो तपाईँलाई अहिले ठ्याक्कै राम्रो कुरो उठाउनुभयो।
यो
अबदेखि त्यो घोषणापत्रमा हाम्रो त्यो पनि छ, मान्छेलाई जब पक्रिन्छ नि, पक्रिन साथ ऊ अपराधी हुन्न, अदालतबाट उसलाई कसुरदार ठहर नगरेसम्म उसलाई अपराधी भन्न पाइन्न, संविधानले त्यही भन्छ। जुन प्रहरीहरूले होइन यो खालि अभियोग मात्रै हुन्छ।
अपराधी त भन्दैन, अभियुक्त नै भने हुन्छ, अभियोग लगाइएको व्यक्ति भने हो त्यो होइन। अनि
त्यसैले अहिले हामीले त्यो सम्मेलनले केही डिक्लेयर गरिरहेको छ भने त्यस्तो कुरो गर्नुहुन्न है, कसैलाई पक्रिसकेपछि होइन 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 यो यस्तो होइन, यस्तो होइन नि, यस्तो होइन।
तर त्यो गरेन भने त जनतालाई थाहा हुँदैन, भित्रभित्रै चलखेल भएर फेरि अपराधी त समातिने बित्तिकै उम्किन पनि त सक्छन् नि।
हेर्नुहोस्, राज्यका निकायहरू उसले आफ्नो किसिमले काम गर्नुपर्छ, त्यहाँ कुनै
होइन रमणजी, मैले पत्रकार सम्मेलनको कुरा गर्दा प्रहरीले कम्तीमा पत्रकार सम्मेलन गर्यो भने त ल फलानालाई अभियुक्त छ है भन्ने त उसलाई लाग्ला।
होइन त्यसले अर्को हेर्नुहोस्, तपाईँ संविधान उल्लङ्घन त पहिल्यै भयो, किनभने नि तपाईँले अपराधी भएर देखाउनु पाइन्न, अभियुक्त भनेर पनि देखाउनु पाइन्न, उसको इज्जत छैन।
अपराधी होइन, अभियुक्त।
फेरि अर्को कुरो हेर्नु, त्यसबाट के बेफाइदा हुन्छ थाहा छ तपाईँलाई? त्यो नेक्सस जोडिया मान्छेहरू पहिले भाग्छ हेर्नुहोस्, पहिले भाग्छ हेर्नुहोस्, प्रमाणहरू लुकाउने काम गर्छ।
तपाईँले यसो त भन्नुभयो, तर प्रहरीले समातिसकेका व्यक्ति जनतालाई थाहा भएन भने जनताको स्तरबाट पर्ने दबाब, मिडियाको स्तरबाट पर्ने दबाबबाट ऊ बच्छ र चलखेल भएर झन् उम्किन्छ सजिलै।
होइन, तपाईँलाई एउटै कुरो, मैले संविधान मान्ने कि पब्लिस हुनलाई काम गर्ने हो, कानुन मान्ने कि पब्लिस होइन होइन, त्यो त के अब कि फेरि कानुन के आउनुपर्छ, पक्राउ गर्न साथ पत्रकार सम्मेलन गरेर देखाउने
संविधान व्यवहारिक बनाउने रहन्छ भने त्यही गरौँ न, मिलाउँ। ए भनेपछि अब प्रहरीले त्यसो भए पत्रकार सम्मेलन गर्दैन,
गर्दैन, अब गर्दैन, हेर्नुहोस् न,
अप्ठ्यारो पर्ने भयो नि त।
गर्दैन, होइन अप्ठ्यारो पर्दैन, त्यो सबै ठाउँको संसारकै ट्रेन्ड त्यही हो। हेर्नुहोस्, अनुसन्धान भने चाहिँ, अनुसन्धान भने उसको कानुन
अब होइन, उदाहरणका लागि तपाईँले सुनकाण्डको कुरा गर्नुभयो, प्रहरीले पत्रकार सम्मेलन गरेर नबता भए यो देशमा सुनकाण्ड बारे छ भन्ने कुरै थाहा हुन्न थियो जनतालाई, अनि कसरी गर्ने?
यस्तो छ, यस्तो होइन जनता, हेर्नुहोस् जनताले होइन होइन यस्तो होइन,
सूचनाको अधिकारबाट वञ्चित हुनुपर्ने, बरु अभियुक्तहरूलाई उसको अनुहार सार्वजनिक नगर्नेसम्म कुरा हुन सक्ला उसको।
होइन त्यस्तो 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 मात्रै होइन। यो कस्तो हुन्छ भने अनुसन्धान गर्ने पद्धति प्रक्रिया छुट्टै हुन्छ। हेर्नुहोस्, हामीलाई के लागेको छ भने नि एकदम जम्मै कुरो बाहिर ल्याएपछि सबै कुरो, तपाईँलाई भनौँ एउटा कुरो, मान्छे नाङ्गे हिँड्यो भने के हुन्छ, सबै देखाउने
अब कसरी हुन्छ भन्नु रमणजी मलाई भनिदिनुहोस्, त्यसो भए अब केही आपराधिक घटना घट्यो भने त्यो जनताले थाहा पाउँदैनन्। अब
होइन, थाहा पाउनु हुन्न भने होइन, त्यो समय पुगेपछि थाहा पाउने हो, पहिले थाहा पाउने होइन नि, समय पुगेपछि थाहा पाउने हो। समय नपुग्दै तपाईँ
होइन, अभियुक्तहरूलाई तपाईँले भने जस्तो उसलाई सिक्रेट राखे पनि है, उसको अहिले तपाईँलाई बेजती भन्ने शब्द प्रयोग गर्नुभयो, उसलाई अभियुक्त मात्र लगाइयो, ऊ निर्दोष पनि हुनसक्छ, तर यसको अर्थ त्यो सम्पूर्ण घटनालाई लुकाउने प्रवृत्तिको विकास भयो भने के हुन्छ?
लुकाउने भनेको छैन, मैले लुकाउने भनेको छैन, अनुसन्धान पुरा भइसकेपछि बाहिर ल्याउने हो, त्यो त अदालतमै पेस हुन्छ नि।
झन् त्योभन्दा खतरा भएन त्यो। It takes time.
होइन हेर्नु सुशीलजी, त्यही त कुरो छ, हामी कुनै पनि कुरोको संविधान र कानुनले भनेको कुरो पालना गर्नै तयार छैनौँ। तपाईँलाई हतारमा जम्मै कुरो चाहिएको छ, त्यस्तो तपाईँको प्रश्न होइन,
सबै चाहिएको छैन के यो घटना घट्यो, यो घटना घट्यो, यो घटनामा हामीले अभियुक्तहरूलाई समात्दैछौँ भन्ने कुरातिर चाहिँ जनताले थाहा पाउनु पऱ्यो के, थाहा पाउनुहुन्न।
यस्तो छ हेर्नुहोस्, होइन त्यो थाहा पाउनुहुन्न, थाहा पाउनुहुन्न, कसलाई पक्राउने छ भन्ने थाहा पाउने भने यो त कसरी कुरो गर्नु हो?
होइन होइन होइन, कसलाई पक्र्दैछौँ होइन कि अभियुक्तहरू पक्रिएका छन्, होइन नत्र त यो त अर्कैतिर जाने हो
होइन, हेर्नुहोस्, तपाईँ एउटा हेर्नुहोस् त, होइन होइन जाँदैन। हेर्नुहोस्, यो कस्तो हो भने अहिले राज्यका निकायहरूप्रति विश्वास नभए हुनाले तपाईँले प्रश्न गरिराख्नु भएको छ। अनुसन्धान भनेको कुरो पुरा भइसकेपछि मात्रै अनि मुद्दा, अब जस्तो भन्नुहोस् न, अहिले तपाईँले पत्रकार सम्मेलन गर्नु, पक्रिया मान्छे र उसलाई मुद्दा नचलाउनु पर्ने अवस्था पनि हुनसक्छ, उसको इज्जत तपाईँले फर्काउन सक्नुहुन्छ?
त्यो त छँदैछ।
फल्ना मुद्दामा पक्रियो भएर उसको सबै नाम आउँछ त्यहाँ, सारा कुरो हुन्छ होइन। अनि त्यसपछि ऊ निर्दोष छ भने त्यसको क्षतिपूर्ति कसले तिर्छ?
मैले त भने नि त अघि, जसलाई अभियोग लगाइएको छ।
तपाईँलाई भनौँ अहिले म तपाईँलाई एउटै पक्नु चाहिँ एउटै कुरो, जापानमा 99.9 सक्सेस रेट छ कि सरकारले चलाउने मुद्दा। उनीहरूले के गर्छ, पहिले चलाउनु पर्ने नचलाउनु पर्ने चलाउनै चलाउनु हेर्नु। हामी कहाँ चाहिँ सक्सेस रेट कम छ, किन? यो तपाईँले भने जस्तै सबै कुरो हतारमा चाहिएको छ, हतारमा अभियोग लगा, हतारमा अनुसन्धान गर्यो, हतारमा सबै कुरो बाहिर ल्या होइन। त्यसैले अनुसन्धान भनेको कुरो त अझ तपाईँ अहिले त हामीले के छलफल गर्दैछौँ भने मान्छेलाई पक्रिने भन्ने कुरो त्यस्ता प्रमाणहरू प्राप्त नभइकन पक्रनु हुन्न भन्ने हो पहिले। हेर्नु, हतपट पक्रिसकेपछि के हुन्छ, प्रमाण केही छैन, कसैको एउटा उजुरी पर्यो पक्रिहाल्नु, यस्तो छ हेर्नु, यो छ, यो के छ, त्यही भएर प्रमाण नष्ट गर्न नसक्ने अवस्था सिर्जना गर्नतर्फ अनुसन्धान अधिकारी तयार हुनुपर्छ, अभियोजन अधिकारी तयार हुनुपर्छ।
पक्रेन भने भएको प्रमाण लुगाउँछ अनि नष्ट गरिदिन्छ। यही सिकाएर पठाइयो अस्ति सबैलाई जम्मा गरेर।
होइन, हामीले त डिक्लेरेसन जारी गरेको छ 26 बुँदेहरू, 26 बुँदे।
होइन होइन, कुनै सुन्नुहोस् न, कुनै आपराधिक घटना घटिसकेपछि प्रहरीले तत्काल एक्सन लियो र अभियुक्तहरू पक्राउ परे भने जनतालाई एउटा आश्वस्त के हुन्छ नि, प्रहरीले काम गर्दैछ है भन्ने हुन्छ होइन।
तर अब यस्तो हुन्छ है, एउटा कुरो कस्तो हुन्छ, अपराध होइन, यस्तो हुन्छ,
जब त्यो कुरो केही पनि थाहा हुँदैन र भित्र गुपचुप के भइराखेको छ, कहाँ लेनदेन भएर कुरो मिल्दैछ कि भन्ने कुरामा आशंका बढ्छ अनि झन् समाजमा त्रास बढ्छ।
होइन, यो यस्तो छ हेर्नुहोस्, यो अपराधको पनि नेचर हुन्छ, कुनै स्पटमै गएर इमिडिएट पक्राउनु पर्ने, ज्यान मार्यो होइन, ज्यान मारेको कुरोमा तपाईँले नपक्रिने भन्ने त्यो त त्यसले अपराधको नेचर। अब तपाईँले चाहिँ कुनै सरकारी छाप दस्तखत कृत्य गरेको छ भने त्यसको प्रमाणहरू सङ्कलन गरेर मात्र पक्राउनु पर्ने हुन्छ। त्यसैले चाहिँ अपराधको नेचर हेरेर, अपराधको प्रकृति हेरेर के गर्नुपर्ने हुन्छ, त्यो कति बेला पक्रने भन्ने कुरो हुन्छ।
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई एउटा आरोप छ नि, रमणजी महान्यायाधिवक्ता भएर आफ्नो चाहिँदाभन्दा बढी चाहिँ गरिरहनु भएको छ भन्ने पनि आरोप छ। जति जुन लिमिटेसनमा बस्नु पर्थ्यो, योभन्दा अगाडिका महान्यायाधिवक्ताले जुन मर्यादा पालन गरिराखेका थिए, तपाईँ त देशै मैले हाँक्छु कि जस्तो गरेर काम कारबाही थाल्नु भएको छ भन्ने कुरो आइरहेको छ बाहिर, के हो त्यो?
अब मैले गरेको छैन, मैले मानविकताको अधिकार जे हो, उसको कर्तव्य जे हो, त्यही सीमाभित्र, संविधान र कानुनले दिएको सीमाभित्र रहेर
सरकारलाई तर्काउनुहुन्छ तपाईँ, के भन्नुहुन्छ, यो गर्नुहुन्छ होइन, फेरि प्रधान न्यायाधीशसँगको फेरि टसल हुन्छ, कहिले कहिले के हुन्छ, के भइराखेको छ?
होइन, यस्तो होइन। यो के हो भने, यो अहिले के हो भने संविधानले जे अधिकार दिएको छ नि त्यो अधिकार मैले खोज्ने कि नखोज्ने, कानुनले दिए अधिकार खोज्ने कि नखोज्ने, त्यो खोज्दा अब हिजोसम्म त्यो अधिकार प्रयोग गरेका थिएनन्, त्यो अलग कुरो, आज प्रयोग गर्ने कि नगर्ने कुरो त्यति मात्रै भयो।
कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँलाई यही भएको कारणले बर्खास्त गर्नुपर्छ भन्ने खालका कुरा पनि उठ्यो नि होइन,
खै अब थाहा छैन त्यो त मलाई जानकारी भए विषयमा।
पर्छ कि पर्दैन?
अब मैले चाहिँ हेर्नुहोस्, एटर्नी जनरल भएर अब त्यहाँ सोच्दा हुन्छ है, तपाईँको मिडियाहरूमा पनि धेरै न्युज आएको छ है, अब बायस नभइकन भन्यो भने संविधान र कानुन विपरीत काम के गरिरहेको छ भन्नु पऱ्यो नि।
हो, संविधान र कानुन अनुसार काम गर्नु पनि त कानुन विपरीत भएन भने अहिलेसम्म कसैले गरेको छैन।
ए अब त्यो हो भने त अर्कै कुरो, त्यो
अहिलेको प्रवृत्ति त त्यो छ नि त भने संविधान र कानुन जस्तो छ त्यस्तै काम गर्नु चाहिँ यो संविधान र कानुन विपरीत काम आफैमा भइहाल्यो नि त, प्रवृत्ति त्यस्तो छ।
त्यसो हो भने त म तयार छु है, त्यो संविधान र कानुनको काम गर्नुपर्छ भन्ने। अब संविधानप्रति अब के अरे शपथ खाए मान्छेले के गर्छ?
हुन्छ ल, ल हुन्छ। तपाईँ अब सरकारको कानुनी सल्लाहकार, यतिखेर महान्यायाधिवक्ताको रूपमा काम गरिराख्नु भएको छ। सरकार कता कता कहिलेकाहीँ संविधान र कानुनको जटिलताभित्र के गर्ने के नगर्ने भन्ने कुरोको कागज जस्तो भए देखिन्छ पटक पटक होइन, र संविधान र राजनीतिक कुराहरू जोडिन्छन् पनि। तपाईँले भनिहाल्नुभयो संविधान भनेको कानुनी राजनीतिक दस्तावेज पनि हो। त्यो बेलामा राजनीतिलाई कम र संवैधानिक कुरालाई प्राथमिकता दिँदै समाधानका उपाय निकाल्नको लागि सरकारी कानुनी सल्लाहकारको रूपमा तपाईँको पनि भूमिका हुन्छ, त्यो पुरा गर्नुहोस्। हाम्रो शुभेच्छा, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
हस् आदरणीय दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ महान्यायाधिवक्ता रमण श्रेष्ठसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस् त, नमस्कार।